रातारात के गर्ने त भन्दा पहिलो र दोस्रो एमाले र कंग्रेस मिलेर यो अहिलेको सरकारलाई फ्याँक्ने, अनि अब पहिलो र दोस्रो मिल्नुको हुँदैन भनेर त्यही काङ्ग्रेसकोहरू हिजो अस्तिसम्म भनिरहेका थिए। त्यो एमालेहरू पनि हिजो अस्तिसम्म अप्राकृतिक हुन्छ भनिरहेको थिए, तर पनि फेरि उनीहरूको फाइल त खोलिने भयो।
अप्राकृतिक भनेर चाहिँ।
अनि के गर्यो भन्दाखेरि संविधान पनि केही मिलाउनु पर्ने छ, त्यसैले हामी एक भएका भनेर चाहिँ भ्रष्टाचारलाई छोप्ने सवालमा यिनीहरूले चाहिँ संविधानलाई चलाउने चाहिँ दुस्साहस गरेका छन्। खास कुरा त भ्रष्टाचारी नै हो। कंग्रेस र एमाले भित्र लुकेका, त्यसमा पनि काङ्ग्रेसको अध्यक्ष शेरबहादुरको श्रीमतीसम्म पुगेको, ओली आफै उहीसम्म पुगेको गिरिबन्धु टी स्टेट होइन, शरणार्थी काण्ड, भुटानी शरणार्थी काण्ड, नक्कली भुटानी शरणार्थी काण्ड जो सिधै देउपाको क्याबिनेटसम्म पुग्छ, किचन क्याबिनेटसम्म, र चाहिँ गिरिबन्धु टी स्टेट लगायत कतिपय मुद्दाहरू सिधै ओलीसम्म पुग्छ। त्यो फाइल खुल्दै थिए र त्यो फाइललाई चाहिँ एउटा त्यसलाई चाहिँ सधैँको लागि बन्द गर्नको लागि चाहिँ अब एक र दुई पार्टी मिलेर सरकार बनाए। अनि यो त लोकतन्त्र विरुद्धमा भयो त भन्ने आउँछ भन्ने उनीहरूले थाहा पाइसकेको थिए। अनि त्यस पछाडि उनीहरूले फेरि संविधानलाई चलाउने, संविधान संशोधन गर्ने चाहिँ भनेर उनीहरूले त्यतातिर मोडेर त्यो भ्रष्टाचारको फाइलहरूलाई चाहिँ यसरी चाहिँ छोप्न खोजेका छन्।